भगवान कृष्ण भन्नुहुन्छ, आत्मा अमर छ, यो जन्मन्छ मर्दैन। जुन कुरा तपाईको नियन्त्रणमा छैन त्यसको चिन्ता नगर्नुस्। तपाई आफ्नो कर्तव्य निभाउनुस्, बाँकी भगवानको हातमा छोडिदिनुस्। भगवद् गीतामा भनिएको छ, यदि तपाईलाई कसैले नराम्रो गरोस् यो उसको कर्म हो, तर तपाईले कसैको नराम्रो नगर्नुस्, यो तपाईको धर्म हो। जिन्दगीमा दुई प्रकारको मानिस हुन जरुरी छ। एक, भगवान श्रीकृष्ण, जो नलडिकनै जित पक्का गरिदिने, र अर्को कर्ण, जो आफ्नै अगाडि हार सुनिश्चित देखेर पनि साथ नछोड्ने। खराब समयले व्यक्ति त्यति कमजोर हुँदैन जति ऊ नकारात्मक विचारले थाक्ने गर्छ। आफ्नो बारेमा अरू कसैलाई नसोध्नुहोस्, एकैछिन आँखा बन्द गरेर आफैले आफैलाई सोध्नुहोस्। आफ्ना कमजोरीलाई हामी आफैले मात्र भगाउन सक्छौँ, अरू कसैले होइन। बाँकी सबले त त्यही कमजोरीको फाइदा उठाउन जानेका हुन्छन्। जिम्मेवारी उमेरले होइन, परिस्थिति र हालतले आउने गर्छ। समयसँग यति समय पनि छैन कि फेरि फर्केर तपाईलाई समय दिन सकोस्। जे बदल्न सकिन्छ त्यसलाई बदलिदिनुहोस्, जे बदलिन सक्दैन त्यसलाई स्वीकार्नुहोस्, र जुन कुरालाई स्वीकार्न सकिँदैन त्यसबाट टाढे रहनुहोस्, तर आफूलाई खुसी राख्नुहोस्। यो पनि एउटा ठूलो जिम्मेवारी हो। जब हामीले आफ्नाहरूका लागि समय निकाल्न सक्दैनौँ तब समयले पनि हामी बीचबाट नै सम्बन्ध निकालिदिने गर्छ। जसले तपाईलाई नराम्रो गर्न खोज्दछ उनीहरूलाई गर्न दिनुहोस्, किनकि नराम्रो तिनैले गर्दछन् जसले बराबरी गर्न सक्दैनन्। जिन्दगी एउटा रङ्गमञ्च हो, कहिले हँसाउँछ त कहिले रुवाउँछ, तर जो जिन्दगीको भिडमा खुसी रहने गर्छ जिन्दगीले पनि त्यसैको अगाडि शिर झुकाउँछ। जिन्दगीमा हाम्रो सामु चाहे जस्तो सुकै परिस्थिति आओस्, एउटा काम गर्नुहोला, आफ्नो जीवनलाई ईश्वरको जिम्मामा छाड्नुहोला, किनकि तपाईले जीवनभरमा जति गर्न सक्नुहुन्छ त्योभन्दा धेरै गुणा भगवानले एक पलमा गर्न सक्नुहुन्छ। आफ्नैबाट धोका पाएपछि मान्छेले अरूलाई पूर्ण रूपमा विश्वास कहिले पनि गर्दैन, यही नै सत्य हो। आफ्नो सच्चाइलाई कसैको अगाडि साबित गर्ने कोसिस नगर्नुहोस्। यदि तपाई सच्चा हुनुहुन्छ भने एक दिन समयले आफै साबित गरिदिनेछ। मनुष्यको जीवन केवल उसको कर्ममा चल्छ, जस्तो कर्म हुन्छ त्यस्तै उसको जीवन हुन्छ। भगवान भन्दा तपाईलाई बुझ्ने अरू को हुन सक्छ? बाँकी सबै जति पनि आउँछन् सम्झाएर मात्र जान्छन्। मित्र त आवश्यक छ, सम्बन्ध पनि आवश्यक छ, तर जीवनको कठिन परिस्थितिले यो दर्शाउँछ कि एक्लो हुने कलाको विकास हुन पनि जरुरी छ। कदर गर्नुहोस् त्यो मान्छेलाई जो तपाईको सबैभन्दा नजिक छ, तर जो नजिक हुन पनि चाहँदैन उनीहरूको याद गर्न पनि छोडिदिनुहोस्। उसलाई फर्किनु छ भने आफै फर्किएर आउनेछ। कदर त त्यसको गर्नुहोस् जसलाई तपाई टाढा जाँदा पनि डर लाग्ने गर्छ। धैर्य गर्नुहोस्, जे हुनेछ राम्रैका लागि हुनेछ। भगवान कृष्ण भन्नुहुन्छ, भविष्य जान्ने अधिकार मनुष्यलाई दिएको छैन। जीवन एक अनमोल उपहार हो। गीतामा श्रीकृष्णले भन्नुभयो कि कसैको पनि समय एउटै अवस्थामा रहँदैन। यदि कसैले रुवाउँछ भने उसले पनि त्यसै गरी रुनु पर्दछ। जसले अरूलाई दुःख दिन्छ उसले जीवनको भागदौडमा त्योभन्दा बढी दुःख भोग्नुपर्ने दिन आएरै छाड्छ। यदि तपाईमाथि छल जतिसुकै किन नहोस्, परन्तु तपाईमाथि बर्सिएको परमात्माको आशीर्वादलाई कसैले पनि छिन्न सक्ने छैन। भगवान भन्नुहुन्छ, समस्यालाई देखेर जीवनमा कहिल्यै हार नमान्नुहोस्। के थाहा यही समस्याभित्र नै महान सुरुवात लुकेको हुन सक्छ, किनकि ठुलो दुःखले हमेसा ठुलो सुरुवातलाई नै लिएर आएको हुन सक्छ। यदि जिन्दगीमा शान्ति चाहनुहुन्छ भने अरूको कुरालाई धेरै गम्भीर रूपमा लिन छोडिदिनुहोस्। चाल जोसुकैले पनि किन नचालोस्, बाजी हमेसा भगवानको नै हातमा हुने गर्छ। अहंकार चाहे कुनै पनि चिजको होस्, त्यसले सर्वनाश गरेरै छाड्छ। यो अहम हुनु हुँदैन कि मलाई कसैको आवश्यकता पर्दैन, र त्यति अभिमान पनि हुनु हुँदैन कि मलाई सबैको जरुरत पर्दछ। धैर्य राख्नुहोस्, कहिलेकाहीँ तपाईको जीवनमा सबैभन्दा राम्रो पाउनका लागि सबैभन्दा कठिन समय गुज्रेको पनि हुन सक्छ। संसारको सच्चाइ यो हो, जबसम्म तपाई जिउँदो रहनुहुन्छ कसैले सोधखोज गर्दैन, तर मृत्युपछि रोएरै सोध्ने गर्छन् ऊ कहाँ गयो। जहाँ तपाईको मूल्य र कुनै पनि सम्मान राखिँदैन त्यस्तो ठाउँमा बस्नु उचित हुँदैन, चाहे कसैको घर होस् या चाहे कसैको हृदय किन नहोस्। त्याग त्यही ठाउँ मात्र गर्नुहोस् जहाँ तपाईको कदर हुन्छ। उज्यालोमा दियो जलाउँदा प्रकाश आउने होइन, दियो व्यर्थ जाने गर्छ। धैर्य त राख्नुहोस्। हर नयाँ परिवर्तन सजिलो तरिकाले हुनका लागि सुरु सुरुमा मुस्किल नै हुने गर्छ। हरेक सानो परिवर्तन नै ठुलो सफलताको कारण हुन्छ। त्यसैले परिवर्तनबाट भयभीत हुन जरुरी छैन। मुस्कुराइरहेको अनुहार र हाँसिरहेको मन यही नै जीवनको सच्चा सम्पत्ति हो। त्यसैले हमेसा मुस्कुराइरहनुहोस्। असली खेल त्यहाँबाट सुरु हुन्छ जहाँ तपाईका आफ्ना भन्नेहरू कोही रहँदैनन्। यी तीन चिजबाट हमेसा बचिरहनुहोस्: झुटो माया, मतलबी मित्रता र खराब आफन्त। सधैँ सङ्गतमा विशेष ध्यान राख्ने गर, किनकि सफलता राम्रो विचारबाट आउने गर्दछ र राम्रो विचार राम्रै मान्छेको सङ्गतले मात्र पाउने गरिन्छ। भरोसा यदि श्रीकृष्णमाथि छ भने उहाँले सिर्फ तपाईको कृपा मात्र होइन, तपाईको सारथी नै बन्नुहुनेछ। आफ्नो कर्ममा ध्यान दिनुहोस्, फलको चिन्ता नगर्नुहोस्। कर्म गर्दै जाऊ, फलको चिन्ता नगर। श्रीकृष्णको उपदेशले यो सिकाउँछ कि हामीले आफ्नो कर्तव्यलाई निष्ठा र समर्पणका साथ गर्नु आवश्यक छ, न कि परिणामको चिन्ता। यसले हामीलाई जीवनमा कर्तव्य परायणता र धैर्यलाई सिकाउने गर्छ। तपाईले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सिर्फ आफ्नो कर्ममै ध्यान केन्द्रित गर्नुहोस्, किनकि मनमा बारम्बार उब्जिने फलको इच्छा र विचारले आफ्नो लक्ष्यको बाटो भड्काउन सक्छ। सही कर्म त्यो होइन जसको परिणाम हमेसा सही नै हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत मनासायले गरिएको हुँदैन। परिवर्तन नै प्रकृतिको नियम हो। त्यसकारण जे छुट्यो त्यसको शोकमा रहनुको सट्टा जे तपाईसँग छ, अहिले वर्तमानमा छ, त्यसैको आनन्द उठाउन सिक्नुहोस्। खाली हात आएका थियौं, खाली हात नै हामी जानेछौँ। जो आज तिम्रो छ त्यो हिजो कसैको थियो र भोलि अर्कैको हुनेछ। तिमीले सधैँभरि यसलाई आफ्नो स्थायी सम्झेर मग्न भइरहेका छौ। बस यही प्रसन्नता नै तिम्रो दुःखको कारण हो। सबैभन्दा खराब समय झेलेको व्यक्तिले नै सबैभन्दा राम्रो भविष्यको निर्माण गर्न सक्छ। क्रोधलाई सधैँ काबुमा राख्नुहोस्। क्रोधमा जहिले पनि नियन्त्रण गुम्ने गर्दछ र आवेशमा आएर गलत कार्य हुन सक्छ। यतिसम्म कि कहिलेकाहीँ मानिसले रिसमा आफूले आफैलाई हानि गरिरहेको हुन्छ। गीतामा श्रीकृष्ण भन्नुहुन्छ कि क्रोधलाई कहिले पनि आफूमाथि हावी हुन दिनु हुँदैन। यदि रिस आइहाल्यो भने पनि आफैलाई शान्त राख्ने प्रयास गर्नुहोस्। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यति नै ठुलो बन्न सक्छ जति उसको सोच ठुलो हुन्छ। सम्बन्धले यदि मर्यादा भुल्छ भने त्यो सम्बन्धलाई बिर्सिदिनु नै उत्तम विकल्प हो। गीतासारमा श्रीकृष्णले भन्नुभयो, हरेक व्यक्तिले जन्म मरणको चक्रलाई जान्नु अति आवश्यक छ, किनकि मनुष्य जीवनको एकमात्र सत्य यो हो, जन्म अनि मृत्यु। जुन मनुष्यले यो दुनियाँमा जन्म लियो उसले एक दिन यो संसार छाडेर जानै पर्छ। यही नै यो दुनियाँको अटल सत्य हो। धर्मले केवल बाटो मात्र देखाउँछ, तर गन्तव्यसम्म त कर्मले नै पुर्याउने हो। जब बाणी मौन हुन्छ तब मन बोल्ने गर्छ। जब मन मौन हुन्छ तब बुद्धि बोल्ने गर्छ। जब बुद्धिले मौन धारण गर्छ तब आत्मा बोल्दछ र जब आत्मा बोल्न थाल्दछ तब परमात्मासँग साक्षात्कार हुनेछ। यदि कसैले तपाईमाथि नराम्रो गरिरहेको छ भने उसलाई गर्न दिनुहोस्। यो उसको कर्म हो र समयले नै उसको कर्मको फल उसलाई जरुर दिनेछ। तर तपाईले कहिले पनि कसैसँग नराम्रो गर्नु हुँदैन। तपाईलाई थाहा छ, किनकि यो तपाईको धर्म हो। गीतामा लेखिएको छ, जसको साथमा हुँदा, जोसँग कुरा गर्दा खुसी दुई गुणा बढ्छ र दुःख आधा कम हुन्छ भने उनै आफ्नो हो। सम्बन्ध भगवानसँग राम्रो बनाउनुहोस्। तपाईलाई अरूको जरुरत हुने भन्दा पनि खुद तपाई अरूको जरुरत बन्नुहुनेछ। कहिलेकाहीँ छोडिदिनु नै राम्रो हुन्छ। यदि कुनै सवालको जवाफ हुँदैन भने, त्यो हात जसले समयमा साथ दिँदैन भने, त्यो सम्बन्ध जसले कदर गर्दैन भने र त्यो माया जुन सिर्फ मतलबी हुन्छ भने। दुनियाँको हर कोहीलाई हेरेर उपरवालाले भन्छ, भन को छ तिम्रो यहाँ मेरो सिवाय। जहाँ कसैको चल्दैन त्यहाँ उसैको चल्छ, तर जहाँ उसको चल्छ त्यहाँ कसैको पनि चल्नेवाला छैन।
जुन व्यक्तिको सोच र नियत सफा छ, भगवान पनि उसैको मद्दत गर्नको लागि कुनै न कुनै रूपमा आउनुहुन्छ। धोका भनेको यो कलियुगमा एक प्रसाद जस्तै हो जो बारम्बार मिलिरहन्छ। जब तपाईको मनबाट सानो आवाज निस्किन्छ कि सबै ठिक हुनेछ, त्यो आवाज नै भगवान श्रीकृष्णको हुन्छ। संसारमा कोही पनि मनुष्य सबै गुण सम्पन्न हुँदैन। यसकारण केही कमीहरूलाई नजरअन्दाज गरेरै अगाडि बढ्ने सामर्थ्य राख्नुहोस् र आफ्नो सम्बन्ध जोगाइराख्नुहोस्। सफलताको पहिलो कदम आत्मविश्वास हो। आफैमा भरोसा गरेर अघि बढ्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अचानक एक दिन तिम्रो पालो आउनेछ र त्यो सब मिल्नेछ जसको तिमी हकदार थियौ। शरीर बिगार्ने भोजन, मन बिगार्ने विचार र मनोदशा बिगार्ने मान्छेसँग सधैँ टाढा रहनुहोस्। मनुष्यको मानवता त्यो क्षण नष्ट हुन जान्छ जब उसमा अरूको दुःखमा हाँसो प्रकट हुन थाल्छ। कुरुक्षेत्रको युद्धमा अर्जुनले बस एउटा निर्णय गरेका थिए कि मलाई श्रीकृष्ण यहाँ भए पुग्छ, तर त्यसपछिको सबै निर्णय भने स्वयं श्रीकृष्णले नै गरिदिनु भयो। न त जन्म नै हाम्रो मर्जीले हुन्छ, न त मृत्यु नै। त्यसैले जन्म र मृत्युको बीचमा हुने सबै व्यवस्था हाम्रो मर्जीले कसरी हुन सक्छ? जे तपाईको योग्य छ त्यो प्राप्त भएरै छाड्छ र जे होइन त्यो गुम्ने नै छ। हाम्रो काम हो निरन्तर कर्म गरिरहनु। कुनै बाटोहरू तपाईले एक्लै तय गर्नुपर्ने हुन्छ। न परिवार, न माया, न कोही मित्र, बस तपाई अनि भगवान। तपाईले आफैले आफैलाई भगवानमा समर्पित गर्नुहोस्। यही नै सबैभन्दा उत्तम सहारा हो। जसले यो सहारालाई बुझ्न सक्छ ऊ भय, चिन्ता र शोकबाट सदैव मुक्त हुनेछ। जिन्दगीमा चाहे जस्तो सुकै समय किन नआओस्, भगवानमाथि हमेसा विश्वास राख्नुहोस्, जसले समयलाई पनि बदल्न सक्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, जो मेरो शरणमा आउँछ उसको कहिले पनि विनाश हुँदैन। हे अर्जुन, तिमी निडर भएर घोषणा गरिदेऊ, स्वयंमाथि भरोसा राख। तिमी त्यो सबै गर्न सक्नेछौ जो कसैले सोच्न पनि सकेको हुने छैन। यदि तिमी कुनै पनि वस्तुमा मोक्ष चाहन्छौ भने तिमी खुद आफैले मेहनत गर्नुपर्छ। अरूको निर्भर भएर मात्र बस्नु व्यर्थ हुनेछ। यदि नियत राम्रो छ भने नियति कहिले पनि खराब हुँदैन। राम्रो उसैलाई ठान्नुहोस् जसले तपाईमा परिवर्तन ल्याएको छ, नत्र विभिन्न प्रभाव त मात्र मद्दत गर्न खोज्नेहरूले पनि पार्न सक्छन्। भगवानले तपाईको लागि जे तयारी गरिरहनु भएको छ त्यसमा कहिले पनि हतारको मनसाय नगर्नुहोस्। विश्वास राख्नुहोस् कि यो पर्खिन लायक छ। केवल उसैको अगाडि मात्र झुक्नुहोस् जसले तपाईलाई कसैको अगाडि पनि झुक्न दिएको छैन। एउटा सानो दियो पनि रातभर अँध्यारोसँग लड्छ भने तिमी त कृष्ण भक्त हौ, मुस्किलसँग किन डराइरहेका छौ? जो व्यक्तिसँग सन्तुष्टि नै छैन उसलाई जे जतिसुकै प्राप्त किन नहोस् ऊ असन्तुष्ट नै रहिरहन्छ। त्यसैले प्राप्त भएको चिजमा सन्तुष्ट हुनुहोस्। जुन पीडा स्वयं तिमीले सहन सक्दैनौ भने त्यस्तो पीडा अरूलाई पनि नदिनुहोस्। प्रकृतिको नियम यो हो कि जे तिमी अरूलाई दिन्छौ भोलि तिमीलाई त्यही फर्केर आउनेछ। जीवन भोगाईभन्दा ठुलो विद्यालय कहीँ पनि छैन। कठिनाईभन्दा ठुलो कुनै परीक्षा नै छैन र समयभन्दा ठुलो शिक्षक कोही पनि छैन। चलाखी मान्छेको पहिचान गर्नै पर्दैन, समय आएपछि उसको पहिचान आफै दिने गर्छ। बस त्यो समय आएरै छाड्छ। जिन्दगीमा त्यसलाई सफल मानिएको छ जब खुद आफ्नो परिचय आफै दिनु पर्दैन। सदैव खुसी रहने गर्नुहोस्। कुनै व्यक्तिको घटिया व्यवहारका कारण आफ्नो मनको शान्ति भङ्ग नगर्नुहोस्। जिन्दगीको बाटो रोज्ने बेला मातापिताको राय अवश्य लिनुहोस्। के थाहा भविष्यमा जति तपाईको उमेर हुने छैन उहाँहरूको अनुभव वर्तमानमा नै भइसकेको हुन्छ। ईश्वरले कोही पनि व्यक्तिलाई राम्रो जीवन या खराब जीवन दिनुभएको छैन। यसलाई राम्रो या नराम्रो बनाउनु स्वयं मनुष्यमाथि नै छ। जीवनमा के गर्नुपर्दछ यो हामीलाई रामायणले सिकाउँछ। जीवनमा के गर्नु हुँदैन यो महाभारतले सिकाउँछ र जीवनमा कसरी जिउनु पर्दछ यो श्रीमद् भगवद् गीताले सिकाउँछ। उसै दिन हाम्रा सारा समस्याहरू खत्तम हुनेछन् जुन दिन यकिन हुनेछ कि सारा काम ईश्वरको मर्जीले भइरहेको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि अहिले हानि भएको छ भने भविष्यमा लाभ पनि हुनेछ, तर यदि छल भएको छ भने समयसँगै यसको हिसाब पनि हुनेछ। यो संसार विचित्रमय छ। यदि तिमीलाई सत्य बोल्ने शोक छ भने एक्लै रहने हिम्मत पनि राख्नुहोस्। सदा अरूको सम्मान राख्नुहोस्। जसले तपाईलाई सम्मान दिन्छ उसैको सम्मान गर्नुहोस्।
केवल हैसियत देखेर मात्र शिर झुकाउनु कायरताको लक्षण हो। सहने मान्छेले जब अत्याचार भइरहेर पनि मुस्कुराइरहन्छ, त्यसको बदला भगवान स्वयंले लिनुहुने निश्चित छ। भगवान भन्नुहुन्छ, हिमालयमा बसेर तप गर्नु सरल होला, तर यो समयमा परिवारमा सबैको बीचमा रहेर धैर्य, मिलाप र ममतामा रहिरहनु धेरै कठिन छ र यही नै तप पनि हो। पछाडि फर्केर कहिले पनि नहेर्नु। जे गइसक्यो त्यो तिम्रो थिएन, जे भइसक्यो त्यो समय कहिले फर्केर आउँदैन। गल्ती हरेक मान्छेबाट हुन्छ, तर गल्ती त्यही व्यक्तिले सुधार्छ जो मनको सफा हुन्छ र सम्बन्धहरूलाई गुमाउन चाहन्न। धोका पाएपछि पनि तिम्रो मनमा माया यथावत छ भने वास्तवमा तिमीले होइन, तिमीलाई उसले गुमाएको छ। समयसँगै जरुर पछुताउनेछ। एउटा भनाइ छ, तलाउ फुट्यो भने विनाश, बोली बाणीको मर्यादा तोडियो भने सर्वनाश। यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि अर्को कुरा के पनि नबिर्सिनुहोस् भने अन्तिम सत्य मृत्यु होइन, अन्तिम सत्य त यही वर्तमान नै हो। छल गरेर तिमी जेसुकै गर, तर त्यो कहिले पनि स्थायी हुने छैन। सही समयको प्रतीक्षा गरेर मात्र स्वयंलाई मूर्ख बनाएर नराख्नुहोस्, किनकि सही समय तब मात्र आउँछ जब सही बनाउनको लागि तपाईँ प्रयास गर्नुहुन्छ। दुःख त सबैको जिन्दगीमा हुन्छन् नै, तर फरक यति हो कि कसैले रोएको देखाएर सामना गरिरहेका हुन्छन् त कसैले हाँसी हाँसी चुपचाप रहेर। कहिलेकाहीँ तपाईँ कसैलाई केही नगरिकनै नराम्रो बन्न पुग्नुहुन्छ, किनकि मान्छेहरू जस्तो चाहन्छन् तपाईँ त्यो गर्नको लागि तयार हुनुहुन्न। भगवान कृष्ण भन्नुहुन्छ, यदि यो जगतमा मनुष्यको प्रत्येक कार्य मनुष्यद्वारा नै सम्भव थियो भने मेरो अस्तित्व नै हुँदैन थियो। जहाँबाट तिम्रो प्रयासले काम गर्न छोड्छ त्यहीँबाट मेरो अर्थात् भगवानको कार्य आरम्भ हुन्छ। कसैले छोडेर जाँदैमा, कुनै परीक्षामा असफल हुँदैमा, जीवन मार्गमा असफल हुँदैमा कहिले पनि हाम्रो अस्तित्व समाप्त हुँदैन, बरु एउटा नयाँ अध्यायको सुरुवात हुने गर्छ। यो सत्य कुरालाई सधैँ विश्वास गर्नुहोस्। इतिहास भन्छ कि हिजो सुख थियो, विज्ञानले भन्छ कि भोलि सुख हुनेछ, तर धर्म अध्यात्मले भन्छ कि मन सच्चा र दिल राम्रो छ भने हरेक पल, हरेक क्षण, हरेक समय सदा सुख नै हुनेछ। जसरी उमेर पनि बढ्दै जान्छ, तिमीलाई यो महसुस हुन थाल्छ कि व्यर्थ नै मैले ती मान्छेहरूलाई महत्त्व दिएर जसको मेरो जीवनमा कुनै महत्त्व नै थिएन। सबैभन्दा समझदार स्थिरवाला बुद्धि उसैको हुन्छ जो सफलतामा पनि अहंकार गर्दैन र विफलतामा पनि दुःखमा डुब्दैन। प्रेम र लगाममा धेरै अन्तर छ। प्रेमले तिमीलाई स्वतन्त्र बनाउँछ र लगामले तिमीलाई कमजोर बनाउँछ। सानो सानो घटनामा हताश नहुनुहोस्। ठूलो घर्षणबाट निस्केर मात्र चन्दन भगवानको निधारसम्म पुग्छ। र याद राख्नुहोस्, जुन चन्दन घर्सिँदैन त्यो मात्र जलाउने काममा प्रयोगमा आउने गर्छ। तिमी जतिसुकै राम्रो गर, तर एउटा मात्रै गल्ती गर्यौ भने पनि मान्छेहरू त्यही गल्तीलाई मात्र याद गरिरहनेछन्, सबै राम्रो चिजहरूलाई बिर्सिदिनेछन्। यो संसार र दुनियाँ विचित्रमय छ। जब ज्ञान केही पुस्तकबाट सिक्न पाइँदैन तब मतलबी मान्छेहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको दुष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन् मान्छेहरू। आवश्यकता सकियो, सम्मान पनि सकियो। बोल्न सिक्नुहोस्, अन्यथा तपाईँले आफ्नो बाँकी जीवन सुन्नुपर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाईँ पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईँको ख्याल राख्छन् जसले तपाईँ चुप रहँदा पनि तपाईँलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खत्तम हुन्छ। तपाईँले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहुन्छ, जति मिलाएर बोल्नुहुन्छ, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईँलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईँले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईँको मुस्कान र तपाईँको मुहारमा भगवानको हस्ताक्षर छ। यसलाई तपाईँको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ।
जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलाउन छोडेर मान्छेको भावनासँग खेल्छन्। ठूला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्दछन्। यस्ता पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। र पाँचौं, जहाँ तपाईँको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाईँ पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईँको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू कहिले पनि पूरा हुँदैनन्। जो तपाईँबाट अघाएका छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कसैलाई पनि हिरामा परिणत गरिदिन सक्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकता भन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसैगरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने, मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने, यो जन्म र मृत्युमा हुने सबै व्यवस्था हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको फाइदा लिने काम कहिले नगर्नुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिले पनि टुट्दैन। यो एक निश्चित छ कि तपाईँ कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिले पनि हार नमान्नुहोस्, आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधारो भगवानबाट पाएको हो, अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्रै हो। समस्या जिन्दगीको हिस्सा हो। जसले समस्यामाथि टेक्यो उसले जित हासिल गर्यो। जसले समस्यालाई टाउकोमा बोक्यो उसले जिन्दगीमा विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठूला ठूला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेको छ, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईँको साथमा हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईँको साथमा छैन र कहिले तपाईँको हुँदैन त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्नेछ, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईँले आफूलाई कमजोर मान्नुहुन्छ, नत्र त जुन अरूले गर्न सक्छन् यो त तपाईँले पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्रै बदलिन्छ।
सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्र बदलिन्छ। जिन्दगी एकदमै छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो हुन्छ कि तपाई आफ्नै सपनाको पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्दछ। जो आफ्नो लक्ष्य र सपनामा हराउँछ, पक्का पनि त्यो मानिस अवश्य सफल बन्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निन्द्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाई जे गर्नुहुन्छ, यदि तपाई त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाई पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनु पर्दछ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ, छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाफ केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पूरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि पात बदल्ने गर्दछ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईको सोच बदलिन थाल्दछ भने सम्झिनुहोस्, ऊ असाधारण मानिस होइन। तपाईको कठिन समयले नै तपाईलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूले तुलना गर्दै उसको ईर्ष्या गर्दछ। तर आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईको साथमा पैसा छ भने तपाईको अनपढता, तपाईको कुकर्म र तपाईको खराब व्यवहारको सबै तपाईलाई माफ मिल्नेछ। यो कलियुग हो, यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईको समस्या सुनेर मनमा नै खुसी हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक गर्दछन्, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक अहिले गैरलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान्त हर हालतमा भोग्नै पर्दछ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य बनाउँछ। कसैसँग पनि कहिल्यै धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्दछ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाईले जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ्ग हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ, तर मनको कालो कहिले हट्ने छैन। जिन्दगीको सारा खेल समयले राख्दछ, मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाई कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्दछ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जति सुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय हुँदा नै आफूलाई बदल्नुहोस्, यसमै तपाईको भलाइ हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्दछ उनीहरूभन्दा चलाख कोही पनि छैनन्, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्दछन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेममा मात्र सुमधुर लाग्दछ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक गरिब व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थ्यो त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्दथे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै महान दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल टक्र्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो समयको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बनाउनको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठूला ठूला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जान्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ। जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईको मन र दिमागमा हाबी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ, तर मेहनत गर्नेहरूको हात कहिल्यै पनि खाली हुँदैन। त्यसैले आफूमा विश्वास राखेर मेहनत गर्नुहोस्। हवस् त, तपाईको सफलता र समृद्धिको कामना सहित फेरि अर्को यस्तै सन्देशमूलक भिडियोमा तपाईहरूसँग भेट गर्नेछु। नमस्ते।